यहाँहरूलाई स्वागत छ प्रार्थना टिभीमा। कृपया सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि दबाउनुहोस् ताकि हामीहरूबाट आएको भिडियो एउटा पनि नछुटोस्।
बाबाले गीत सुनाउँछु, किनभने म गरिब छु। यस्तो खुट्टा पनि बाटोमा हिँड्नलाई चप्पल छैन। म लाज लागि लागि सङ्गति आयो।
र यो समय उहाँले आफ्नो चप्पल है लाउन नपाउने कुराहरू लाउन पाएको छैन भन्ने कुराहरू सुन्यौँ हामीले। अनि मलाई पनि यो यति बेला म उहाँलाई मलाई पनि यति बेला चाहिँ थोरै सहयोग गर्न मलाई मन लाग्यो र म तपाईँहरूको माझमा म उहाँलाई सहयोग गर्न चाहन्छु। हुन्छ, यो पैसाले तपाईँ चप्पल किन लाउनुहोस् है।
हस्, धन्यवाद सरलाई। अनि परमेश्वरले मरिमरि तपाईँलाई आशिष दियोस्।
अनि प्रभुको महिमा भएको होस्।
रोएर हिँडे अनि उसले यसो सोच्यो रे, एउटा परदेशी मैया भन्ने नानी सुसमाचार प्रचारमा ऊ हिँड्छ, प्रार्थना गरेर हिँड्छ, महिला सङ्गति पनि चलाएर ऊ हिँड्छ अरे। अनि त्यो नानीलाई म एकचोटि त्यो नानीले सङ्गति चलाउने ठाउँमा गएर म त्यो नानीलाई प्रार्थना गर्न म लगाउँछु भनेर अनि 75 वर्षको बुढी बजे अनि लट्ठी टेकेर आएछ मलाई खोजेर। हुन्छ है, म आफ्नो मनको भाकाबाट म गीत सुनाउँछु, तपाईँहरूले सुन्नुहोस्। यो जीवन अन्धकारमा केलाई भुलाउने, हाँसेर भए पनि रोएर भए पनि ख्रिस्टलाई नै बुझाउने, नै जीवन ख्रिस्टलाई नै बुझाउने।
जय मसीह, साथै ख्रिस्टीय अभिवादन छ। र हाम्रो आज यस मिडिया मार्फत हेरिरहनुहुने, हाम्रो प्रार्थना टिभीलाई हेरिरहनुहुने, देश विदेशमा रहेर बस्नुहुने, छरिएर रहनुहुने दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरूमा फेरि पनि तातो अनि न्यानो जय मसीह छ। साथै आजको हाम्रो साथमा हुनुहुन्छ एकजना दिदी र उहाँसँग हामीले केही कुराहरू तपाईँहरू माझ पस्किन लागिराखेका छौँ र हाम्रो यो प्रार्थना टिभीमा दिदीलाई स्वागत छ। जय मसीह। अनि हजुरको परिचय दिनुभयो भने हुन्थ्यो।
मेरो नाम त परदेशी माया चेपाङ हो। अनि यही मनहरे अनि गाविसमा बसिरहेको छ अहिले।
भनेपछि तपाईँहरूको पुर्खौली चाहिँ कता हो?
मेरो पुर्खौली अनि जन्म अवस्था लाग्नु पहाडतिरै हो।
पहाड भनेको कुन ठाउँ होला?
पहाड काकारा गाविस, काकारा मकवानपुर जिल्लै हो।
हजुर, कुन जिल्ला पर्छ?
यही मकवानपुर
ए, मकवानपुर जिल्लाको त्यस्तो कुना कानीहरू छन् है।
छ। मकवानपुर जिल्ला धेरै दुर्गमहरू छन्, मकवानपुर जिल्लामै धेरै दुर्गमहरू छ।
हजुर, अनि तपाईँले प्रभु येशू ख्रीष्टलाई पाउनु भएको कारण के होला?
प्रभु ख्रिस्टलाई मैले पाएको धेरै वर्ष पनि भयो। पहिला हामी मरेका थियो, अनि अहिले हामी जीवित भएका छ। किनभने अब प्रभु येशूले उहाँले आफ्नो महिमितको शरीरमै उहाँले हाम्रो निम्ति प्राण त्याग्नुभयो, उहाँ जीवित हुनुभयो।
भनेपछि होइन, म तपाईँलाई थोरै कुरा काटेँ। तपाईँले परमेश्वरलाई आज धेरै मान्छेहरूले भन्ने गरेका छन्, जो परमेश्वरलाई पाउने चाहिँ जो अभावमा, जो दरिद्रमा, जो मर्न आँटेको बिमारी हुँदा है, हामीले त्यस्तो कुराहरूले गर्दा, जो भूतहरूले सताएको होइन कुराहरूले गर्दा अनि मान्छे चाहिँ आज परमेश्वरलाई विश्वास गरिरहेको हामी देख्दछौँ। तपाईँलाई त्यस्तो मध्ये केही समस्या हो या होइन?
समस्याहरूमा म चाहिँ आफैमा उति मलाई बिरामी चाहिँ हुँदैन। धेरै ठाउँ ठाउँमा बिरामी हुने मान्छेहरूलाई चाहिँ म प्रार्थना गरेर परमेश्वरको कृपा र दयाबाट प्रार्थना गरेर परमेश्वरले चाहिँ मैले प्रार्थना गरेर हिँड्ने ठाउँमा धेरै मान्छेहरू चङ्गाइ पाएको छ।
प्रभुको महिमा भएको होस्।
हजुर,
अब भनेपछि तपाईँले परमेश्वरलाई चिन्नु भएको बा आमाले डोर्याउनु भयो कि साथीभाइले तपाईँलाई डोर्याउनु भयो? कसरी डोर्याइनु भयो त?
मलाई क्रिस्चियनमा हुर्काउने बाबा आमाले नै हो।
बाबा आमा विश्वासी हुनुहुन्थ्यो
हजुर, बाबा आमाबाट नै मैले यसो पाएँ, यसो चिन्यो।
होइन? कतिका छोराछोरी त बा आमा विश्वासी भए पनि छोराछोरी त हुँदैन नि त, संसारतिर हिँडिराखेको हुन्छन्। अनि तपाईँ चाहिँ विश्वासतिर जोडिनु भयो।
मेरो बाबा आमा माइती सबै अनि दिदीबहिनी सबै क्रिस्चियनमै छ।
त्यसो अनि तपाईँको अब आशिषको कुराहरू तपाईँलाई परमेश्वरलाई पाइसकेपछि साँच्चै नै तपाईँले जीवनमा के परिवर्तन भयो त?
म आफैलाई अनि मैले जीवनमा परिवर्तन, मैले परिवर्तन अनि भएको अनि साँचो अनि परमेश्वरसँग नजिक हुनुपर्ने रहेछ। हामी सांसारिक कुराहरूबाट छुट्टो अलग हुनुपर्ने रहेछ। हरेक कुराहरूमा हामी त्याग्नुपर्ने, संसारको रीतिरिवाजका कुराहरू त्याग्नुपर्ने, संसारको खाने थोक अनि नराम्रो रुच्ने थोकहरूबाट त्याग्नुपर्ने। जति हामी हृदयबाट परमेश्वरसँग हामी नजिक हुन्छ, त्यति आत्मिकतामा हामी भएर जानु आफैलाई आफ्नो शरीरले देखिन्छ।
भनेपछि तपाईँलाई त्यो खालको आशिष मिल्यो। अनि तपाईँले परमेश्वरको राम्रो गीत गाउनुहुन्छ भन्ने हामीले सुनेका थियौँ, एउटा गीत गाएर सुनाइदिनुहोस् न।
हजुर, हामी गाउँछौँ, तर हामी कसैसँग सिकेर होइन, हामी त आफ्नो हृदयबाट निकाल्छौँ है। कतै रेडियोमा सुनेर गाएको गीत पनि होइन मैले, तर परमेश्वरले मलाई दर्शनमा दिनुहुन्छ। किनभने अब म बोल्दा बोल्दै अब आत्मा कुनै बेलामा मलाई दुःख भएर आउँछ है। म किनभने गरिब छु, त्यही कारणमा पनि मलाई मुटु छुन्छ। गीत त गाउँछु तर कसैबाट सहयोग पाएको छैन भने आफ्नो शरीर मेरो दुखित हुन्छु। तर मेरो गीत मेरो हजारौँ त लाखौँ त छ। 50 सालदेखि मैले आफ्नो हृदयमा गीत गुन्दै गाउन थालेको हो, तर अझसम्म कसैबाट सहयोग म चाहिँ पाएको छैन। तर मलाई लाग्छ कि यति म त आफैलाई त म त कलाकार जस्तै गीत गाउँछु चर्चमा हिँड्दामा, तर अझसम्म यो मान्छे त गीत त गाउँछ अनि गरिब छ यस्तो, नखाने छ यसको, नलाउने छ यसको, गीत गाएर तपाल्छ, कलाकार नै बनेर तपाल्छ, मलाई अनि पैसा जुटोस् भनेर प्रार्थना गर्छ। यसलाई त पैसा कसले पनि दिँदैन त बेकार हो, त्यसको यसोले न आकाशबाट ल्याउँछ न मान्छेले नै दिन्छ भनेर हेला गर्छ। तर म शरीर दुखित छु सर, के गर्ने, गरिब छु, शरीरमा गरिब छु, आत्मामा मेरो परिपूर्ण परमेश्वरले मलाई आत्मा दिनुभएको छ वरदानहरू। तर म तपाईँले घरमा उता यता हिँड्दामा लाउनलाई चप्पल मसँग छैन, त्यही भएर मेरो शरीर
प्रार्थना टिभी हेरेर बस्नुहुने देश तथा विदेशमा रहेर छरिएर बस्नुहुने तमाम क्रिस्चियन जनहरू र लगायत अन्य हाम्रा दर्शकहरू जति पनि हुनुहुन्छ, हाम्रा दर्शक भनेको हाम्रो निम्ति उहाँहरू एउटा ईश्वर भगवानको रूपमा मान्छेहरूले लिँदछन्। र साँच्चै आज हामीले उहाँ दिदीको हामीले एउटा मर्महित कुराहरू सुनेका छौँ।
तपाईँलाई धेरै परमेश्वरले जुन ठाउँमा हिँडे पनि तपाईँको लागि सुरक्षा साथ, तपाईँलाई पनि परमेश्वरले समाचार प्रचारमा तपाईँलाई राम्रो, जुन ठाउँमा गए पनि तपाईँलाई परमेश्वरले सहायता गरोस्।
अनि साँच्चै नै प्रभुले मानिसहरूको हृदयमा बोल्नुहुन्छ। यो समय मलाई मेरो हृदयमा बोल्नुभयो अनि म तपाईँलाई थोरैभन्दा थोरै सहयोग दिएको छु।
एकदम धन्यवाद।
यसलाई थोरै न है, अब नसम्झेर तपाईँले तपाईँको यो जुन चप्पल लाउन है खाँचो भयो तपाईँलाई, अनि तपाईँले पैसाले चप्पल किन लाउनु होला है।
हुन्छ।
अनि यहाँ राहतहरू पनि केही चेपाङ बस्तीको लागि मध्यनजर गर्दै सिरेकहरू अनि यता चामलहरू आउँदैछ, तपाईँहरूलाई अवश्य पनि त्यो टिमहरूले बाँड्नेछ भनिकन म तपाईँलाई यो समय सान्त्वना दिन चाहन्छु। र आज जति पनि यो यति बेला प्रार्थना टिभी हेरेर बस्नुहुने तमाम तमाम देश तथा विदेशमा छरिएर रहनुहुने हाम्रा क्रिस्चियन जन लगायत अन्य हाम्रा धर्मावलम्बीहरूले पनि यो अवस्थालाई देखेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ, सहयोगको मुठी खोल्न सक्नुहुनेछ। किनभने त्यो त दिइनेछ। आज हामी दिन सिक्यौँ भने लिनलाई हामीलाई परमेश्वरले अथवा हाम्रो ईश्वरले जुटाउनुहुनेछ। किनभने आज हामीले यो प्र्याक्टिकल गरेर हेरेकै छैनौँ। अनि अब यो म पनि यो सन्देश दिन चाहन्छु, यो समय हामीले चाहिँ सुन्छौँ भने अब यो समय अबका दिनहरू भनेको हामी दिनदुखीलाई हेर्ने है, दिनदुखीलाई कहाँ छन् के छन्, अनि उहाँहरूलाई आज हामी घरमा छानी छानी जुत्ता चप्पल लगाएका हुन्छौँ है। हाम्रो चाहिँ कति कुराहरूले हामीलाई गरिरहेको हुन्छ, तर पनि अब आज कति यस्तो ठाउँ हामीमा आइपुग्यौँ कि चप्पल लाउन गाह्रो भएको अवस्था हामीले देख्न पाएका छौँ है। यो साँच्चै नै आज जतिले तपाईँहरूले हेर्नुहुन्छ, यदि तपाईँलाई परमेश्वरले मुठी खोल्नु हृदय दिनुभयो भने तपाईँले हाम्रो दिदीको नाममै पठाउन सक्नुहुन्छ। यदि मलाई पठाउनु भयो भने पनि म उहाँको हातमा राखिदिनेछु। भन्दै गर्दा यदि हामीले तपाईँहरूलाई सहयोगको आग्रह गरेको होइन, यदि कसैलाई इच्छा भयो भने यसरी मुठी खोल्न सक्नुहुन्छ भन्ने म तपाईँहरूलाई पनि जानकारी दिन चाहन्छु। हुन्छ, तपाईँले गीत सुनाउनुहोस् न त।
के सुनाउने, मान्दल पनि बजाउनु पर्छ कि? मान्दल पनि बजाउनु पर्छ हो।
तपाईँ जान्नुभयो मादल बजाउनु?
आफै बजाउँछु।
छ मादल? ल ल्याइदिनुहोस्।
के गर्ने सर, मैले दुःख पाएको छु। अब यो लुगाहरू मलाई ज्यान देख्दामा मान्छेले मिठो खायो, खाएर मोटायो भन्छ, तर आफूसँग केही छैन। मेरो लुगाफाटा पनि साथीहरूले दिएको लुगाहरू लाउँछु, तर खानेकुरा चाहियो। मण्डलीबाट चामलहरू जुट्छ, तर तरकारीहरू किन्नलाई रुपियाँ मसँग हुँदैन। हिजो पनि मैले त्यो अघिको चस्मा गएर अनि त्यहाँको बहिनीलाई मागेर ल्याउनु, एउटा पुरानो चप्पल छ भने मलाई दिनु, बाहिरभित्र लाउनलाई मलाई चप्पल छैन भने मैले, तर उहाँले अनि चप्पल छैन दिदी मेरो पनि भन्नुभयो।
खोइ
यो जीवन अन्धकारमा केलाई भुलाउने, हाँसेर भए पनि रोएर भए पनि ख्रिस्टलाई नै बुझाउने, नै जीवन ख्रिस्टलाई नै बुझाउने।
मिठो गीत आफ्नै सिर्जनामा, प्रभुले दिनुभएको सिर्जनामा तपाईँले गाएर सुनाउनु भयो, जुन गीत हाम्रो गीतहरूमा जुन भजन गीतहरूमा लेखिएको छैन।
छैन।
यति कला र कला भएको साँच्चै नै परमेश्वरले आज तपाईँलाई यो दान वरदान दिनुभएको छ। साँच्चै नै तपाईँले यो दान वरदानलाई चिनेर तपाईँ अगाडि बढ्नुभयो भने साँच्चै नै परमेश्वरको अझै महिमा हुनेछ। अनि तपाईँको यो अभावलाई पनि परमेश्वरले पुरा गर्नुहुनेछ एक दिन अवश्य पनि, किनभने परमेश्वर यस्तो दयालु हुनुहुन्छ, यस्तो कृपालु हुनुहुन्छ जो हामी उहाँको वर्णन गरेरै सक्दैनौँ हुन्छ। अनि तपाईँले चर्चमा अहिले के गर्नुहुन्छ त चर्चमा?
चर्चमा हामी त उता यता रेखदेख गर्ने, सफाहरू गर्ने अनि बस्ने। अनि म त कुनै काम छैन, काम गर्नु पनि हामी यो खोदा सक्दैन, ठुलो कुरा हामी एकदम खोदा।
अनि हजुरको श्रीमान कहाँ हुनुहुन्छ?
शेरमान उयो हाम्रो शेरमान,
ए नमस्कार, अनि जय मसीह।
शेरमान
ए श्रीमान हुनुहुन्छ उहाँ है?
हजुर हाम्रो शेरमान।
ल ल ठिक छ। अनि तपाईँहरू यो त्यो गाउँदेखि आएको यहाँ कति भयो?
यहाँ 2 वर्ष लगभग भयो पहाडबाट।
2 वर्ष भयो। ए ल ठिक छ। अनि अन्तिममा अब हामी छुट्नेछौँ र अन्तिममा के भन्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मनको जिज्ञासालाई भन्न सक्नुहुन्छ।
मैले अन्तमा मलाई चिन्ने नचिन्ने अनि सम्पूर्णलाई अनि मेरो तर्फबाट सबैलाई धन्यवाद होस्। मेरो गीतहरू सुन्नेहरूले म एउटा दुःख गरिब अनि सोचेर मलाई अनि परमेश्वरको मुठी खोलेर अनि सहयोग गर्नेहरूले अनि मलाई कसैले मलाई मेरो आवाज र परमेश्वरको रहस्यको गीतहरू सुनेर मुटु छुने, परमेश्वरको आत्माले मुटु छुनेहरूलाई म गरिबलाई एउटा सहयोग दियोस् भनेर मलाई आशा छ ममा। अनि कतिपय मान्छेले मेरो फोन नम्बर पनि जान्दैन होला। फोन नम्बर चाहिँ मेरो 98 64 अनि 84 अनि 15 30 मेरो नम्बर 98 64 84 15 30। अनि मैले धेरै सारा विश्वभरिलाई मैले प्रार्थना राख्छु, तर नाम तोक्नु मैले जान्दैन, तर संसार पृथ्वीभरिलाई म प्रार्थना राख्छु। कसै कसैले अनि मलाई सहयोग दिने मान्छेहरू तपाईँले जुटाइदिनुहोस् प्रभु येशू ख्रीष्ट।
अनि तपाईँले
सबै कुरामा मलाई अनि साथ दिने तपाईँ हुनुहुन्छ भनेर म प्रार्थना रात दिन सम्झिन्छु।
अहिले तपाईँद्वारा परमेश्वरले काम गर्दै हुनुहुन्छ, तपाईँले कस्ता कस्ता बिरामीहरूलाई निको पार्नुभयो त? तपाईँ परमेश्वरको एउटा तपाईँ मध्यस्थकर्ता भएर एउटा तपाईँले कस्ता कस्ता बिरामी रोगीहरूलाई चङ्गाइ गर्नुभएको छ त? केही
मैले अनि एक महिना एक वर्ष 6 महिनासम्म यसको कानको नसामा अनि छस्को परेर चालो खानेर यता चल्नु नसक्ने उता चल्नु नसक्ने अनि बुढी आमालाई मैले 1 वर्ष 6 महिना भएको थियो यो कानभित्र घोट्ने हान्ने। अनि त्यो मान्छेलाई दुनियाँ सबै अनि मण्डलीमा ऊ प्रार्थना गर्दै गर्दै हिँड्यो, काहीँ पनि निको भएन। ऊ धेरै गफाइदिएर हिँड्यो सबै मण्डलीमा, ऊ निको भएन। लौ त मैले अब के गरौँ, म फालाक्नु जाउँ कि झाँक्रीमा म कता जाउँ? सबै ठुलो ठुलो यत्रो यत्रो पेट भुँडी बोक्ने पास्टरहरूले पनि प्रार्थना गर्यो, म चङ्गाइ भएन भनेर त्यो आमाको हृदयमा अनि बोल्यो उसको आत्मा। अनि पेट ठुलो ठुलो पास्टरहरूले छुयो, प्रार्थना गर्यो, म निको भएन, अब म कहाँ जाउँ त? धामे झाँक्री लगाऊ कि के लगाऊ, मैले निको म भएन, 1 वर्ष 6 महिना भइसक्यो भनेर त्यो बुढी आमा मलाई खोजेर म झाँक्रीमा जाँदैन, म मरिकाते पनि जान्दैन, यसै यसो पाएँ मैले, उसै यसो पाएँ, मलाई यसो नै चाहिन्छ भनेर ऊ मलाई खोजेर आउनुभयो मेरो नाम लिँदै। परदेशी मैया अनि शुक्रबारको दिन सङ्गति चलाउँछु भन्छ, आज आउँछ कि आउँदैन, फलाना दिनमा आउँछ आउँछ भन्दैछ। मैले सङ्गति चलाउने ठाउँको मान्छेहरूले आउँछ आउँछ, परदेशी मैया 9 बजी त्यहाँमा पुग्छ यहाँ सङ्गति चलाउनु।
भन्दैछ त्यो मैले सङ्गति उठाउने ठाउँको मान्छेले। अनि त्यही सङ्गतिमा आएछ त्यो बुढी आमा लत्ती टेकेर पानी नदीतिर अनि तरेर यति यति पानीमा तरेर त्यो बुढी आमा आएछ लत्ती टेकेर। आएपछि अनि सङ्गति बस्यो, वचन सुन्यो। अनि सङ्गति अन्त भएपछि छुटेपछि ल मलाई प्रार्थना गरिदेऊ, म सबै मण्डलीमा हिँडेँ, म चङ्गाइ भएन नानी, आज त तपाईँको पालो, मलाई प्रार्थना गरिदेऊ। यत्रो यत्रो भुँडी बोक्ने पास्टरहरू, यत्रो यत्रो मोटो पास्टरहरूले प्रार्थना गर्यो, कसले पनि निको पारेन मलाई, म त आज तपाईँलाई खोजेर आएको छु भनेर मतिर आएँ। अनि त्यसपछि मैले भने, मैले निको पार्ने होइन आमा, तपाईँले परमेश्वरमाथि अनि आशा राख्नुहोस्, साँचो परमेश्वरमाथि भरोसा राख्नुहोस्, तपाईँले परमेश्वरले चङ्गाइदिनुहुन्छ। येशू प्रभुले हाम्रै निम्ति उहाँले प्राण त्याग्नुभयो, क्रुसमा बलिदान दिनुभयो, जिउँदै बलिदान। हामीले पनि जिउँदै बलिदान दिनुपर्छ उहाँलाई। तपाईँले केही चिन्ता शोक नगर, आजदेखि म तपाईँको साथमा बसेको लुसिफर र द्याबलसको बेरेरहेको खेल काटेर अनि लुसिफर र द्याबलसको गोली गथालाई आजदेखि म चकताचोर गर्नेछु तपाईँको शरीरबाट। आज मसँग प्रभु ख्रीष्ट छ, तपाईँलाई म छोएर प्रार्थना गर्छु। आज मेरो साथमा परमेश्वरले मेरो हृदयमा बसेर मेरो हातमै उहाँ आफ्नो हात तपाईँलाई छोइदिनुहुन्छ। बजै तपाईँले विश्वास गर्नुहोस्, मलाई होइन, साँच्चै परमेश्वरले निको पार्नुहुन्छ भनेर माथिको बुवामाथि भरोसा गर्नुहोस्। ल अब मैले प्रार्थना गर्छु भने त्यो बुढी आमालाई, 75 वर्षको बुढी आमालाई प्रार्थना मैले गरेँ। हातमा यसको शिरमा घुम्टो छोपेर हात राखेर मैले प्रार्थना गरेँ। अनि जम्मा मैले प्रार्थना 10 मिनट गरेँ। 10 मिनट गरेर प्रार्थना गर्दामा अमेन भन्दामा मैले उसको शिरमा बाइबल यसरी बिस्तार यसरी राखेछ। अनि त्यही बाइबल उहाँको शिरमा राख्ने बित्तिकै उसको यहाँ घोसे अनि घोट्ने, पोल्ने, झोस्ने, झस्को हान्ने, चालो खान्ने, उता र यता चल्नु नसक्ने, अमेन भन्ने साथै छ्याङ्गै निको भयो, निको भयो भनेर अनि बुढिया हाँसेछ त्यो दिन। त्यही बेलादेखि अहिले त्यो बुढिया केही भएको छैन। यही चस्मा भोलि सङ्गति आउँछ। एकदम फेरि त्यो आमाको घरमा खानेकुरा छैन, एकदम सुकुम्बासी, उसको घर मात्रै छ। उसको घरमा जना ठ्याक्क 15 जना छ। नाति बुहारी, छोरा बुहारी, नाता नातिनी गर्दामा उसको धेरै बठान चाहन्छ। छाक दिनको एक छाक तर्नुलाई उनीहरूको गाह्रो छ। अहिले चाहिँ के भन्छ, परदेशी नानी हाम्रो त खानै धौधौ छ, कता जाने कहाँ जाने न आफ्नो जग्गा जमिन, घर त छ तर सुकुम्बासी घर, तर बारी छैन, जमिन छैन, दुःख पायो नानी। कुनै बेलामा तपाईँले पनि मान्छे चिन्छ भने त यसो राहतहरू मागेर, लुगाहरू मागेर बाँच्ने काम गर्नु न बिन्ती जनाउनु आउँछ अहिले पनि यही चस्मा।
हुन्छ, हामीले धेरै कुरा सुन्न पायौँ तपाईँको मुखबिन्दुबाट। प्रभुको महिमा भएको होस् यो समय। ठिक छ, अनि अब हामी छुट्टिन्छौँ यो समय।
हजुर,
धेरै धेरै धन्यवाद प्रार्थना टिभी हेरेर सुनिदिनुभएका सम्पूर्ण तमाम टिभी हाम्रो च्यानल हेरेर बसिदिनु हुनेलाई पनि धन्यवाद छ। र अब साथमा तपाईँहरूलाई पनि अब उहाँको गवाही सुनिसकेपछि अनि सेयर गर्न, सब्सक्राइब गर्न नभुल्नुहोस् भन्दै हामी यो अहिलेको गवाहीबाट हामी बिदा ओझेल गर्न चाहन्छौँ। धन्यवाद। जय मसीह।
जय मसीह।
जय मसीह, परमेश्वरको महिमा भएको होस्। सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनुहोस्। तपाईँलाई धन्यवाद भिडियो हेर्नुभयो।